आज चाहिँ पोर्क मोमो खानु लागेको है। मैले चाहिँ यसरी बनाएँ पोर्क मोमो चाहिँ दुई किस्तीमा झ्याम्मै लगाएर बनाएँ। अब यसलाई बनाउँछु। अनि त्यसपछि पोर्क मोमोको लागि चाहिँ सुपमा चाहिँ मसरुम, गाजर, यो के भन्छ यो ग्यान्टे मुला है मिसाएर यहाँ चाहिँ मैले अलिकति हड्डी खुट्टी, पोर्कको हड्डी खुट्टी चाहिँ यहाँ मैले सिटी लगाएको छु। अब भाँडामा खनाउँछु ल, मोमोको भाँडामा। अनि चाहिँ खाने बेलामा ट्यास्स लगाइदिन्छु यो चाहिँ। ल आज चाहिँ पोर्क मोमो खाने है त। अनि अचार सचार पिस्नु बाँकी। यो चाहिँ हड्डी खुट्टीको सुप चाहिँ आज बोन म्यारो जस्तो यस्तो पनि च्याप्प च्याप्प परेको लगाएको छु है। ल 2-3 सिटी लगाइदियो, दामी भएछ। यो चाहिँ पोर्कको है। ल अब यसलाई चाहिँ अलिकति पानी थप्छु, त्यहाँबाट पानी मैले बोइल गर्दैछु। त्यस पछाडि चाहिँ अनि अब लान लान अन्तिम अन्तिममा चाहिँ स्याट्टै पनि लगाइदिएर चाहिँ आज मिक्स थुक्पा ल है मजाले बनाएँ त। ल यो चाहिँ मिठो भएछ। कुकरमा सुरुमा गालेको 3 सिटी लगाएर, किनभने रस मजाले आउँछ नि त, त्यही भएर है त अलिकति पानी थप्छु। अनि त्यहाँबाट मोमो देखाउँछु। यो चाहिँ टमाटर यसको अचार है। यो चाहिँ टिम्बुर, लसुन अनि अलिकति तोरीको तेल अनि ज्यानमारा खर्सानी लगाएर चाहिँ झ्याम्मै बनाइदिएको छु। अब चाहिँ मोमो पनि रेडी रेडी हुनु लाग्यो। यहाँ चाहिँ अब अन्तिमको उसमा के केहरू लगाइदिन्छु ल। ल सुप चाहिँ अघि मैले कुकरमा बनाइसकेको हो, ए त्यही भएर धेरै पाकिसकेको छ।
वाउ,
वाउ सुप चाहिँ ल मजाको हड्डीहरू छ। यहाँ चाहिँ अब मिक्स यो मसरुम धेरै पकाउनु पर्दैन, 5 मिनट जति पकाएपछि त यो पनि पाक्यो।
5 मिनट पनि पर्दैन।
5 मिनट हामीले त काँचो काँचै खान्छ नि त। ल ल स्याप्पै यसरी मिक्स यो चाहिँ के भन्छ सुप चाहिँ असाध्यै मनपर्छ क्या। ल
अब स्याट्ट लगाएर गुलिन्छ आफै।
ल ल गरिन्छ अल्लो अल्लो त पाक्छ। अनि मोमो चाहिँ अलिक देखाइदिनु त।
ओ वाउ,
आज चाहिँ मोमोको पिठो चाहिँ हामीले अर्कै स्टाइलले बनायो फर्स्ट टाइम। अलिकति तेल राखेर अलिकति नुन राखेर चाहिँ वाउ लु है यसरी बनायो है। ल दामी।
यो एक किस्ते साइली सिस्टरलाई, यो किस्ते कान्छी सिस्टरलाई।
एक किस्ते कान्छी सिस्टरलाई। ल ल वाउ यो चाहिँ पोर्क मोमो ल, मुनि हड्डी कुटी पोर्कको। ओहो यस्तो खानु मलाई चाहिँ कि मजाको आइरहेछ रसहरू अब बाफले है। ल अब चाहिँ एकैचोटि खानु सेट्टै भेटौँ है त। सँगसँगै बनाउँछ नि त मैले, अचार पनि टेस्टी लाग्छ नि त, त्यही भएर है त। ल टिम्बुर सिम्बुर अग्रम बग्रम के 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 कुराहरू अब खानु ठाउँ स्याट्टै भेटौँ।
हेलो, हाई, नमस्ते।
हाई नमस्ते, ल सबैलाई नमस्ते। आज पोर्क मोमो छिटो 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 बोल्नुपर्छ, सेलाइहाल्छ। यो मोमो खाएको दिन, थुक्पा खाएको दिन चाहिँ होइन।
अरू बेला चाहिँ कुन्ताको बोल्दै बोल्छ र।
अनि यस्तो के भन्छ बोन म्यारो है, च्याप्पो छ नि म त खाइहाल त, लु त खाइहाल ल त।
आता तातो छ होला है।
वाउ मजाले कुकरमा 2 सिटी लगाएर चाहिँ अनि फेरि यसको नर्मलमा बनाएर फेरि 15 मिनट जति यो मोमो पाएको जस्तो उसिनेको है।
ओ कस्तो तेल आएको,
ल यो चाहिँ पोर्क मोमो अबि दामी छ है। ल छिट्टो खाइहाल्नुपर्छ ल। अबि म धेरै बोल्दिनँ है।
सुरु गरौँ है।
अकबर खोर्सानी खानु मन परेमा अलिक पिरो कम भयो भने यहाँ चाहिँ एउटा मात्रै लार लगाउलाई।
ए खाने हो।
ल धेरै खानु हुँदैन।
आज चाहिँ बाक्लो अचारमै सुप है, झोल चुहिरहेको छ।
ल चुचु साथीले बनाएको त मोमो त घमण्डको साथ भन्नुपर्छ। कान्छी दिदीको सुनेन नि, साथी दिदीको नि। वा अचार है यहाँ देखिँदैन अलिक, लु बाक्लो खालको बनाइदिएको ल।
वाउ, पिरो रहेछ त दिदी अचार त।
मैले खास यो पिरो सधैँ लाउँथेँ, मेरो साथीले चाहिँ खानुहुन्न क्या अलिक पिरो धेरै, त्यो थोरै पिरो लगाएर चाहिँ हामी टोकौँ भनेर क्या यो मोमो लगिदिनु लागेको कि मैले अलिकति बनाएर, त्यही भएर चाहिँ नि।
वाउ, आज त मैले भने जस्तो अचार रहेछ।
वा प्रभु
चम्चिन्छ त उता खानु।
हातले खानु मजा आउँछ नि, हातले खाँदा चाहिँ अब अचार त दामी भएछ हौ, ए वान भएछ। वाउ लु
छर्किन्छ है।
वाउ दामी। फेरि एक दुईचोटि खायो भने त न्याक न्याक हुन्छ, कति खानु मलाई फेरि मासु नि सुँगुरको। सबै खाइएको
आज त अचार मैले भने जस्तै रहेछ है। लु
तिम्रो इच्छाले बनाइदिएको नि त नि, कहिले कहिले तिम्रो इच्छाले मैले बुझिदिन्छु त।
धन्यवाद। ल रस चुहिरहेछ।
अनि वाउ अचार त धेरै नबोल्नु आज त किन सेलाउँछ त। ल चमस्टिक स्पुन भन्दा पनि सानो
वाउ,
मिक्स थुक्पा है यो चाहिँ brown mushroom
mix thukpa, mix soup.
Soup.
एक सालको ग्यान्टे मुला कुकरमा 2-3 सिटी लगाएर रस मजाले आउँछ भनेर क्या। अनि मोमो पाक्दा पनि 15-20 मिनट लागिहाल्छ है, झन् रस। ल।
ओ वाउ, कस्तो दामी भएछ हौ, कस्तो पिरो।
खास सुँगुर मासु र भात खाने भन्ने प्लान गरेको, कस्तो सिमसिम पानी आएको जाडो जाडो क्या, कस्तो मोमो खानु मन लाग्यो, मोमोको मासु गदरम गुदुम गरेर लिएर आइहालेको नि त फेरि। पोर्कको ल। के हो खोर्सानी टोक्छ है, पिरो अचार ज्यानमा खोर्सानी बेसी पिरो हुन्छ नि टुप्पीलाई।
वाउ।
त्यो पनि लगाएको पऱ्यो। यस्तो मजाको बास्ना छ। अचार छ किचनमा है, मजाको छ, टन्नै बनाउँछ नि 8-10वटा जस्तो। सुप पनि चल मोमो त लगभग लगभग छ है यहाँ 25वटा 26 27वटा जस्तो होला मेरोमा।
वाउ।
अचार चाहिँ फेरि
के अरे च्याउ।
ब्राउन कलरको। चिसो मौसममा चाहिँ यो के अरे मोमो थुक्पा बडो मिल्छ नि।
वाउ।
वाह, आमामामामा, बडो मिठो भयो ल।
आसे आसे भएको मलाई पिरो, कस्तो धेरै पिरो। अझ एकअर्कासँग बोल्ने फुर्सद छैन, कसो गर्ने?
सेलाउँछ मोमो पहिलो कुरा, दोस्रो कुरा जिब्रो पोलेछ।
तातो र पिरो भएर कस्तो जिब्रो पोलेको क्या।
मिक्स थुक्पा क्या बब्बाल है, खालि मिक्स थुप, ए मिक्स सुप, खालि थुक्पा भन्दैछु।
मिक्स सुप भन्नु न।
अलिक सेलाउँछ।
ल।
बाफ्रे बाफ्रे पिरो भएर म खानु बनाउँदा सेटिस भयो।
यतिको पिरो हामी, यतिको तातो हामी यतिकै पचाइदिन्छ, पिरो भएर कस्तो झन् हिट दिएको क्या।
फेरि यत्तिको पिरो तातो खाँदा सही आनन्द हुन्छ फेरि। अचार खानु पऱ्यो, बाफ्रे बाफ्रे धेरै पिरो भयो, जिब्रो सेलाउँछ जस्तो।
भन्छ तर मुखले मागिहाल्छ कि।
बसेर रस त चल्तिर गएछ, थाहै पाइनँ। किन ठुलो कोक नलिएको तिमीले? कोक खानु मन लाग्छ नि, त्यो ग्यास हुँदैन भनेर खानै मान्दैन कोक। त्यो सानो सानो खालको मात्रै खानु खोज्छ।
वाह। के हान्नु?
अब चाहिँ अलिक सेला छ, दामी बास्ना स्वाद। ओहो, कस्तो दामी भयो कि। सानो ल बोन म्यारो बोसो तिमी खाने हो? यो भित्रबाट निस्केको क्या, कुकरमा सिटी लाउँदा बाहिर निस्केछ।
म त खान्न। यहाँ पनि छ।
बोसो खाऊ तिमी, खाऊ न, अब खानुपर्छ नि।
खान्न म त, बेसी उठ्यो भयो।
वाउ, यो दुइटा तिनवटा खाएपछि न्याक् हुन्छ यो हामीलाई त। पुरो दामी है। अचार खाने बेसी पिरो भयो। मोमो रस।
ओ वाउ, आम्मामा, हट, बजाइयो है मजाले। हाम्रो चाहिँ मिक्स माक्स है, लाम्चो डल्लो।
मिठो भयो।
मजाले गयो कि रस मजाले गयो। वाउ।
वाउ, जिन्दगी नै रमन रम भयो। कस्तो दामी भयो। बल्ल कान्छी दिदीलाई गफ आउँदैछ है।
बोल्नु थाल्यो भने त सेलाउँछ नि त, अनि खाएको जस्तो हुँदैन फेरि। मोमो पनि छिटो खानु, सुप त छिटो ढिलो खायो भने हुन्छ, तातो हुन्छ नि त। मोमो चाहिँ छिटो खानुपर्छ। अब भरे सबै भाँडा त खाइसक्छु, तर कस्तो नखाएको जस्तो लाग्छ क्या।
के खाएर?
चिसो खायो भने।
ए। भयो, खुर्सानी चाहिँ हान्नु है, लास्ट पिरो भयो।
ल,
म त खान्न होला हौ, न्याक न्याकी भयो।
आएर भात त दुइटा आयो।
चिल्लो है।
चिल्लो हुने त्यो उबाट। बब्बाल मिठो भयो ल।
ल भयो आमा।
सुँगुर त अलिकति चिल्लो हुन्छ नि त, फेरि यस्तो मासु पनि यस्तो बोसो बोसो छ नि त।
ल अगाडि नै त्यो खाइहाल्यो, कस्तो चिल्लो धेरै भयो। अगायो पनि। सरी।
ल भयो। पोर्कको चाहिँ खाएको जस्तै हुने क्या, कुखुराको भन्दा पनि हामी त त्यो खाइराख्ने बानी भएर होला। ल। यसो खाएको जस्तो लाग्छ। के दिनु?
किन क्यामेरा हेर्दै हाँस्नु भयो?
ल। कान्छी खान्छ भने एउटा बोसो यहाँ खाएन। यो साइडको के मिठो हुन्छ नि यहाँ।
सुँगुरको भएर अलिकति भयो है।
फेरि यस्तो पनि खानु खाँदा पनि मिठो हुँदैन फेरि। अलिक चिल्लो त न्याक न्याक त हुनु पऱ्यो नि, मोमो खाए जस्तो हुन्छ नि। ल। ल बा।
अगाउँदै आएपछि।
मोमो चिल्लो भयो। ल। गजब खायो, कान्छीले पनि खा, म पनि।
बजाइयो दह्रो।
ल। ल, तपाईँसँग छुट्छौँ है, त मिठो गरी खायौँ। पोर्क मोमोको सुप मजा झ्याम्मै। अब मैले भने यो चाहिँ अलिक बोसो छ, खायो भने त दामी हुन्छ नि झ्याम्मै। अझ योसँग भात अनि यस्तो अचार, यो चाहिँ मोमोको अचार भइहाल्यो, तर सादा के टमाटर, लसुन अनि खर्सानी राखेर मजाले पिसेर समोसा खानु चाहिँ यो सुपसँग भात त कति मिठो हुन्छ, पातलो झोलसँग क्या, पातलो पातलो झोल पिरो अम्लीसँग। ल, तपाईँसँग छुट्छौँ, खाजा त गल्ती भयो तपाईँसँग माफी चाहँदै, जो चाहिँ लाइक गरिदिनुपर्छ, कमेन्ट गरिदिनु, सब्सक्राइब गरिकन जोडिनु भयो सम्पूर्ण परिवारलाई कान्छी दिजु अनि सन्जीको तर्फबाट हृदयबाट माया छोड्दै अब चाहिँ बिदा हुन्छ हजुर।
बाई।
चाउ। ल, थाउजन्डमा आशिष हरि बोल।